अध्यक्ष महोदय, यो नियमावलीको सैद्धान्तिक छलफल सम्बन्धमा मेरो दृष्टिकोण खास यो आधुनिक रूपमा अत्यन्त मोडर्नाइज रूपमा बनाइएको छैन, यो ट्रेडिसनल नै छ। 2000 राष्ट्रिय पञ्चायतबाट सुरु भएको नियमावली 48मा साभार गरेर त्यसलाई फेरि सार्दै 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 ल्याएर केही परिमार्जन गर्दै ल्याइएको छ। क्रमशः 64 साल, 70 साल, 72 सालमा र अहिले यो जारी भएको साल समेत गरी केही नयाँ कुराहरू छन्। यसमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो स्थायी सदन हो भन्ने कुरा भएको हुनाले यो स्थायी सदनले कहिलेकाहीँ राष्ट्रिय सभाको बैठक भएको छैन, तर माननीय सदस्यहरूलाई त्यसको आवश्यकता महसुस भयो भने एक चौथाइ सदस्यले राष्ट्रपति समक्ष निवेदन गरेमा फेरि बैठक बस्न सक्छ भन्ने एउटा नयाँ कुरा यहाँ राखिएको छ। यो प्रतिनिधि सभामा पनि छ। राष्ट्रिय सभामा यसरी राख्दाखेरि चाहिँ जे उद्देश्यको निम्ति त्यो बैठक बोलाइएको, अधिवेशन बोलाइएको हो, त्यसैमा सीमित रहेर त्यो अधिवेशन अन्त्य हुन्छ भन्ने कुरा यहाँ राखिनु पर्छ, त्यही स्पिरिटमा छ। सङ्कटकालको बेलामा प्रतिनिधि सभा छैन कुनै कारणले भने प्रतिनिधि सभाले गर्ने काम पनि राष्ट्रिय सभाले गर्छ भन्ने कुरा छ। प्रश्न उत्तरको सन्दर्भमा सोझै प्रश्न मन्त्रीलाई वा सरकारलाई सोध्न सकिने र उत्तर लिखित रूपमा वा मौखिक रूपमा दिन सक्ने व्यवस्था गरिएको छ। यो एउटै कुरा मैले भन्न मन लागिरहेको चाहिँ निलम्बन सम्बन्धमा भनेर सार्वजनिक पत्र पत्रिकाहरूमा अध्यक्ष महोदय जुन कुरा आयो त्यो कुरा अलि राम्रोसँग सम्प्रेषण हुन सकेन। यस्तो राम्रोसँग लेखेको छ, मलाई मन पऱ्यो कि परेन बेग्लै कुरा हो। प्रहरीको हिरासतमा रहेको बेलामा पनि माननीय सांसदले प्राप्त गर्ने सेवा, शर्त, सुविधा के पनि नपाउने, अझ खुलेर पारिश्रमिक पनि नपाउने भने प्रहरीको कस्टडीमा रहेको बेलामा, अदालतले पूर्वपक्ष राखेको बेला मात्र होइन। यस्तो राम्रो कुरो लेखेर माननीयले कुनै फौजदारी अभियोगमा काम गर्यो भने त्यो मान्य चाहिँ नि त्यस प्रकारले चाहिँ थुनामा रहन्जेलसम्म उसका सम्पूर्ण सुविधाहरू, सम्पूर्ण अधिकारहरू, सम्पूर्ण इज्जत प्रतिष्ठाहरू चाहिँ स्थगित हुन्छ भनेर लेखेको छ। यसरी पनि लेख्नु पर्थ्यो त, प्रकाशन हुनुपर्दथ्यो त अध्यक्ष महोदय। अब कुनै अदालतले फैसला गरेर दोषी ठहर गर्यो भने त्यस्तो दोषी ठहर गरिसकेको अवस्थामा चाहिँ के हुन्छ त यसमा भन्दा निलम्बन हुन्छ भनियो। अङ्ग्रेजीमा सस्पेन्ड, निलम्बन, स्थगित। अब यस्तो प्रकारले लेखेको अवस्थामा कोही कोही मान्छेलाई झोक चलेर के भनिदिन्छन् भने अभियोग लाग्यो भने माननीयलाई बर्खास्ती गर्नुपर्छ भन्ने होला। त्यो संसारको कुनै पनि देशमा विधिशास्त्रले मिल्दैन, जुरिस्प्रुडेन्सले मिल्दैन। किनभने उता दोषी हो कि होइन भन्ने कुराको ठेगान कहिले लाग्छ? अदालतले फैसला अन्तिम गरेपछि मात्रै हुन्छ। मान्छेलाई आरोप लाग्दैमा त्यस प्रकारको चाहिँ नि सजाय, कठोर सजाय दिइने हुँदैन। त्यस भएको हुनाले अर्को यसमा चाहिँ प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कुरा छ। यो राम्रो कुरा छ। संविधानसँग बाजिएका ऐनहरू, ऐनसँग बाजिएका नियमहरू, नियमसँग बाजिएका निर्देशनहरू, विनियमहरूलाई मजाले राष्ट्रिय सभाले गहिरोसँग हेरेर छानबिन गरेर यो बेठिक छ, यो चाहिँ बाजिएको छ भनेर बदर गर्न सक्ने अवस्था चाहिँ प्रत्यायोजित व्यवस्थापन समिति भनेर बनाइएको छ। त्यसकारणले अरू कुरा भन्न भ्याइन, यो राम्रो छ, असल छ, ठिक छ, यसलाई पारित गरिनु।